जीवनको अन्तमा उहाँलाई के लाग्यो भने नेपाली काङ्ग्रेसले मेरो विचारलाई समात्न सक्दैन भन्ने कुरा उहाँलाई लागेको रहेछ। र अहिले हामीहरू राष्ट्रियता, प्रजातन्त्र र समाजवादको सट्टामा हामीहरूले अहिले समातेको कुरा के हो भने सहमति, सहकार्य र एकता। के भिन्नता छ सहमति, सहकार्य र एकतामा? राष्ट्रियता, प्रजातन्त्र र समाजवादमा के भिन्नता छ? त्यो चाहिँ हामीहरूले अलि छलफल गर्नुपर्ने विषय भएको छ। बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको कुरा गर्दाखेरि म जनताको प्रतिनिधि हुँ, मेरो त्यो मान्छेसँग मेलमिलाप हुँदैन जो मान्छे या जो शक्ति या जो व्यक्ति राष्ट्रवादी र प्रजातन्त्रवादी हुँदैन त्योसँग मेरो मेलमिलाप हुँदैन भन्नुभएको थियो। अहिले सहमति, सहकार्य र एकताले त्यो परिभाषालाई समेट्छ कि समेट्दैन? र हामीहरूले नै, हाम्रै नेताहरूले राष्ट्रिय मेलमिलाप भनेको जनतासितको मेलमिलाप हो भनेको पनि हामीले सुनेका छौँ। बीपी कोइरालाले राष्ट्रिय मेलमिलाप भनेको प्रजातन्त्रवादी र राष्ट्रवादी दुईटा शक्ति एकै नभएकोसँग हाम्रो हुँदैन भन्दाखेरि उहाँले उहाँको जीवनकालमा राजासित पनि उहाँको मेलमिलाप भएन, वामपन्थीहरूसित पनि उहाँको मेलमिलाप भएन। तर अहिले सहमति, सहकार्य र एकता भन्दा सहमति के को लागि, सहकार्य के को लागि, एकता कोसित भन्दाखेरि बीपी कोइरालाले भने जस्तै सत्ताको लागि सहमति, सत्ताको लागि सहकार्य र सत्ताको लागि एकता भन्ने कुरा बिस्तारै पुष्टि हुँदै गएको छ। र बीपीले भने जस्तै बिस्तारै हामी पनि विलयको बाटोमा गएका छौँ। त्यसैले बीपी कोइराला आज कस्तो दुर्भाग्य छ भने हिजो हाम्रो केन्द्रीय कार्य समितिको बैठकमा केन्द्रीय समितिका केही साथीहरूले भन्नुभयो, जो सत्य पनि हो। आज हाम्रा साथीहरू विभिन्न कार्यक्रममा बीपी कोइरालाको नाम लिन समेत छोडेको अवस्था छ। बीपी कोइरालाको नाम उच्चारण हुँदैन र बीपी कोइरालालाई हामीले बिस्तारै बिर्सँदै गएको अवस्था भएको सन्दर्भमा हामी केही साथीहरूले तपाईँकै सहयोगमा यो बीपी विचार राष्ट्रिय समाज, बीपीको विचारलाई शुद्ध गाउँसम्म, जनस्तरसम्म कसरी पुर्याउन सकिन्छ र बीपीको विचारलाई हामीले तलसम्म पुर्याउन सकेनौँ भने बीपीको विचार बीपीप्रति अन्याय हुन्छ। त्यसैले कसरी बीपीको विचारलाई जनस्तरमा पुर्याउन सकिन्छ, सही व्याख्या गर्न सकिन्छ भन्ने मनसायले बीपी विचार राष्ट्रिय समाजको गठन भएको हो। र एउटा कुरा स्पष्ट म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीहरूले बीपीको विचारलाई जनस्तरमा लैजाने भनेको नेपाली काङ्ग्रेसलाई बलियो बनाउने हो। हरेक तहमा नेपाली काङ्ग्रेस कसरी बलियो हुन्छ, नेपाली काङ्ग्रेसको सैद्धान्तिक अवधारणा कसरी स्पष्ट पार्न सकिन्छ भन्ने हामीहरूको मनसाय हो। त्यसैले यो भ्रम पनि जिल्ला जिल्लामा हामीले साथीहरूलाई भनेका छौँ कि हामी काङ्ग्रेसको प्यारल होइन, नेपाली काङ्ग्रेसलाई सहयोग गर्ने हो, नेपाली काङ्ग्रेसलाई बलियो बनाउने हो र नेपाली काङ्ग्रेस गलत बाटोमा जान खोजेको छ भने सही ट्र्याकमा ल्याउने पनि हो, त्यसको लागि दबाब दिने पनि हो। त्यसैले नेपाली काङ्ग्रेस बलियो बनाउने एउटा संस्था बीपी विचार समाजको एउटा भ्रम पनि समाजमा नरहोस् र हामीले नेपाली काङ्ग्रेसलाई बलियो बनाउन लागि वैचारिक कुराहरू, हामी विचार समाज हो हाम्रो, हामी विचार दिने, बीपीको विचारको व्याख्या गर्ने र बीपीको विचार बिना न राष्ट्रियता न प्रजातन्त्र सम्भव छ भन्ने कुरालाई हामीले जनस्तरमा पुर्याउनुपर्छ। र यिनै उद्देश्यहरू लिएर यो आजको यो साधारण सभा यहाँ सुरु भएको छ र सबै साथीहरूले यतातिर गम्भीर ध्यान दिनुहुनेछ र आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्नुहुनेछ र नेपाली समाजमा बीपी विचार राष्ट्रिय समाज एउटा बीपीको विचारलाई समाजमा प्रस्तुत गर्ने एउटा अग्रणी संस्थाको रूपमा स्थापित हुनेछ। यही कुराहरू भन्दै यहाँहरू सबलाई पुनः एकपटक स्वागत गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु।
सब मान्छे हामी छादो खोलामा खासी काटेको थाहा छैन नि ल।
ल थाहा नहुने बेनीकोटै गएर खाएको पनि थाहा छ नि, भात खाएर नि के को थाहा हुने कुरा गरे आफ्नो घरमा गएर बिर्सिने।
हाम्रो मेरो घर गएर भात खाएको नि। कहाँ बिर्सिनु हजुरले बिर्सियो, यत्रो वर्ष भेट्यो भन्नु।
अब प्रस्तावित सङ्गठन कसरी मजबुत बनाउने, सङ्गठन अरू व्यक्तिगत उसमा छैन। सङ्गठन मजबुत बनाउनलाई चाहिँ हजुरको नेतृत्व कसरी हामीले चाहिँ ग्रहण गर्न सक्छौँ भन्ने विषयमा छलफल गर्नलाई दुई तिन पटक सरबाट आउँ कि भन्ने लागिरहेको थियो। मेरो व्यक्तिगत चाहिँ मलाई जागिर लगाइदिनु र यो भन्ने चाहिँ होइन, सङ्गठन मात्रै होइन।
त्यो पनि सक्दा गर्ने हो।
किन भन्दा अलिकति विक सङ्गठन चाहिँ
आइहाल्छ।
यस्तो गर्छ किन भन्दा अग्रजबाट सिक्ने हो, सङ्गठन भन्ने तरिका सिक्ने हो, तरिका सिक्ने अरू त केही छैन।
पछि कुराहरू गोविन्द सरले जब गोविन्द सरले यो कर्नुङ डाँडा छोडेर जानुभयो, गोविन्द सर माथि जानुभयो, गोविन्द सरले गर्नुभएको कुरा गर्नुभएको छ। बाँकी समयमा हाम्रो कार्यकर्ताहरूले के गर्नुभयो त? मेरो सोच त्यो हो, मेरो भनाइ त्यो हो कि गोविन्द सरले कति गर्नुभयो, गोविन्द सरले गर्नुभएको यो ठाउँमा योगदान कुरो ठाउँमा छ, देखाउन प्रमाण ल्याउनुपर्छ, अहिले मसँग छैन होइन। त्यो भयो। अब त्योभन्दा बाँकी समयमा गोविन्द सर छोड्नुभयो, तर बाँकी कार्यकर्ता हुनुहुन्छ नि त, उहाँ कार्यकर्ताहरूले के गर्नुभयो अहिलेसम्म देखाएर देखाइदिनुहोस्, प्रमाण देखाइदिनुहोस्। हाम्रो सोच त्यो हो। धन्यवाद।
धन्यवाद माधव सर। नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री, पूर्व गृहमन्त्री आदरणीय व्यक्तित्व गोविन्द राज जोशी हामी माझमा आजभन्दा 18 वर्ष पहिला उहाँ सत्तामा आसीन हुँदा र आफूले गरेका क्रियाकलाप विकासका कामहरू के भए र अहिले ती काम पुरा भयो कि भएन, जनताको कस्तो पिरमर्का परेको छ, के छ भन्ने बुझ्ने क्रममा आज ब्यास नगरपालिका वार्ड नम्बर 11 दरै 15मा तपाईँ हामी सामु यहाँ उपस्थित हुनुभएको छ। यस अनौपचारिक कार्यक्रममा को सभापतित्व ग्रहण गरिरहनुभएका यसै क्षेत्रका आदरणीय व्यक्तित्व धनबहादुर दरेज्यू र हामीलाई न्यानो माया गरी दुःख सुखमा साथ दिनको लागि पाल्नुहुने नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री आदरणीय व्यक्तित्व गोविन्दराज जोशी सर, यसै गरी नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 का क्षेत्रीय उपसभापति।
आदरणीय व्यक्तित्व, आदरणीय नेता गोविन्द राज जोशी सर, म्याडम, अन्य पदमा आसीन व्यक्तित्वज्यूहरू, विशेष त काङ्ग्रेस कता जाँदैछ, के गर्दैछ भन्ने कुरामा, कसले कहाँ भोट हाल्यो भन्ने कुरामा।
भेट भइरहेछ भन्ने कुरो मैले भन्दा नि प्रमुख अतिथि हाम्रो नेता धरधरो जोशी सरले, गोविन्दराज जोशी सरले नै बताउनुहुन्छ। आज हामी यस भेटघाट कार्यक्रममा, यो भेटघाट क्रमको कार्यक्रममा विगतमा उहाँले गरेको ट्रेक, पूर्वाधार विकासको योजनाहरू के कस्तो भएको छ भनेर आज 18 वर्षसम्म उहाँ चाहिँ बाहिर बसेको र कुनै पदमा नरहेको र पटक पटक निर्वाचन भएर पनि संसद भइसक्यो। 64को चुनावमा पार्टीबाट नै उहाँलाई हराउनु भयो। 70 चुनावमा नेपाली काङ्ग्रेसबाट नै शङ्कर भण्डारीज्यू आयो, पछि उहाँले मन्त्री पनि खानुभयो, त कति विकास भएको रहेछ भनेर सहर घुम्दै के कस्तो छ जनताको मर्म र भावना भनेर बुझ्नुलाई नै हिँडेको हो। त्यसको बाद फेरि 74 को चुनावमा।
मलाई धेरै खुसी। नेपाली काङ्ग्रेस सदस्य, मेरो नाम धनराज गुरुङ, काभरसर निवासी, म टोल सुधार अध्यक्ष। म यो भन्न चाहन्छु कि गाउँमा के चाहियो भन्दाखेरि चाहिँ हामी नेपाली काङ्ग्रेसमा पनि होइन, म स्वतन्त्र पछि पनि म क्रेसियल पनि हो। म धेरै बोल्न चाहन्छु भन्ने पनि मलाई चाहिएन, एक दुई शब्द यहीँ बोल्छु म। यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चित्त बुझाउने कुरा, मेरो बुवा पनि हुनुहुन्छ। म धेरै यो राजनीति पक्षमा पनि होइन, म मेरो कल्चर पक्षमा पनि हिँड्छु। हाम्रो केशव सरले पनि अब मन्तव्य राखेर जानुभयो। केशव गुरुङ तपाईँ पनि हाम्रै सम्धि नै हुनु रहेछ, यहाँ पनि अब बुझ्नुभयो, अब बोल्नु पायो। म धनराज गुरुङ हो। म के भन्न चाहन्छु भने हाम्रो गोविन्द राज जोशीज्यू यो स्कुल यही मन्तव्य राख्न चाहन्छु। यहाँ विद्यार्थी किन भएन? यो स्कुल कहाँ थियो भन्दाखेरि काफलसोर ओखले स्कुल थियो, हाम्रो सिमलसोरी ऐश्वर्य पनि भयो। यहाँ विद्यार्थी बच्चाहरू किन भएन भनेर त्यो पनि मलाई हाम्रो गोविन्द राज जोशीज्यू हुँदाखेरि चाहिँ अब गृह शिक्षा मन्त्री हुँदाखेरि चाहिँ उहाँले निम्त गरेको अब 40औँ स्कुल शिक्षा त्यो चाहिँ गरेकै हो। त्यो हाम्रो अब मेरो बच्चाहरू पनि अब मैले पनि अब त्यो पढाउन सकेन होला, विधान मैले गर्नु सकेन होला। त्यो हाम्रो बजार मेरो ठुलो छोरा यहीँ पढ्दाखेरि 117-18 जना विद्यार्थी हुन्थ्यो। यहाँ शिक्षा कहाँ जानुभयो त? यहाँको विद्यार्थी कहाँ जानुभयो? धरमपानी। अब हाम्रो अरुण माविलाई पनि भनौँ, अरुण मावि पनि अब सानोदेखि अब ठुलोसम्म छैन, त्यहाँ विद्यार्थी अब कमै छ, 6देखि मात्रै 7, 8, 9, 10सम्म छ। हाम्रो अरुण माविले पनि स्कुल किन पढेन भन्यो भने अब त्यो अब।
हस्। म पढ्ने तपाईँ चाहिँ उदान गर्ने म त फोन गरिरहन्छु नि, मैले गरेको छु।
ल अब यी केटाहरूलाई सबै सक्रिय भएर केटाहरू एकदम चाहिँ अब यो एकचोटि हो, अब एकचोटि सरको लागि चाहिँ
बनाइदिए भनेको त्यतिखेर सक्छु सक्छु भन्नुहुन्छ, सक्दिनँ भन्नुहुन्छ। ल यस्तो नेता पाइँदैन बाबु। ल
बन्दीपुर 2 कुकुर हेर्नु, यो स्कुलको हेर्नु।
त्यो कुरा छोडिदिने, अर्को कुरा किन गर्ने? उसले अब जे सोचे उसले भोलि वडा अध्यक्ष लड्ने शक्ति उसको होइन, लडोस्, कार्यकाल उसको सफल होस् होइन, त्यही नै शुभकामना दिनु सक्छ हामी। अरू केही पनि छैन। आउँदो दिनहरूलाई हाम्रो कुरा गरौँ अब।
हुन्छ उहाँले हामीलाई त्यो पूर्ण विश्वास छ र हामीले उहाँको विश्वास लागेर नै हामी उहाँको पछि लागेका हौँ। बीपी कोइरालाले चाहिने सुरु गरेको नेपाली काङ्ग्रेसको विचारधारालाई हामीले चाहिने एकदम आत्मसात गर्दै गोविन्दराज जोशीको हामी पछि लागेका हौँ। साँच्चीकै भन्नुपर्दा काङ्ग्रेस त काङ्ग्रेस हो। अब काङ्ग्रेसमा के हो त भने कुन काङ्ग्रेस हो, यस्तो किसिमको चाहिने शब्दहरू हामीले सुन्नुपर्छ। अब त्यसमा हामी जो विकास गर्छ, जो विकास प्रेमी काङ्ग्रेस हो, हामी त्यसको पछि लाग्नुपर्छ। त्यस कारणले अहिले चाहिने हाम्रो नेपाली काङ्ग्रेसको आफ्नो पार्टीलाई आफैले दोष लाउनु गलत पनि हुनसक्छ, तैपनि आफूलाई चित्तमा लागेको कुरो भन्नुपर्छ। किनभने प्रजातन्त्र हो, काङ्ग्रेस भनेको प्रजातान्त्रिक पार्टी हो। त्यस कारणले उहाँलाई अहिले हाम्रो चाहिँ भनौँ अहिलेका चाहिने नेपाली काङ्ग्रेसका सत्तासीनहरूले उहाँलाई चाहिँ छायामा पारेका छन्। हामीहरूले सबैले सुनेका छौँ, नेपाली काङ्ग्रेसलाई तनहुँमा चाहिने जन्म दिने मान्छेलाई नेपाली काङ्ग्रेसको सदस्यताबाटै हटाएर यत्रो अपमान गरेको कुरा हामीलाई असाध्यै दुःख लाग्यो। यो हुनुहुन्न भनेर शेरबहादुर देउवाका म पनि गएको, न शेरबहादुर देउवाले टेर्छन् न रामचन्द्र पौडेलले टेर्छन्, उनीहरूले चाहिने आफ्नो मनमोजी गरेका छन्। यस्ता विकास प्रेमी र सबैको जनताको चाहिँ मनमुटुमा रहने यस्ता नेतालाई पन्छाएका छन्। त्यसकारण तिनीहरू तत्त्वमाथि मैले त खेद नै व्यक्त गर्दछु, किनभने शेरबहादुर देउवा आएर चाहिने माओवादीलाई चाहिने भोट हाल भनेर चितवनमा जिताउने अनि माओवादीलाई भोट हाल भन्नेलाई कारवाही नहुने, हामीलाई कारवाही हुने। हामी पनि धेरै समयसम्म कारवाही पर्यो, अहिले हामी कारवाहीमा छैनौँ, तर जोशी सर चाहिँ कारवाही हुनुहुन्छ अझै पनि, काङ्ग्रेस मानेको छैन। त्यसकारण हामीले कुरा के त भन्दा हामी थुपुको बसेर मात्र भएन, हाम्रो विकासवादी नेतालाई किन कारवाही गर्यौ भनेर हामी चाहिँ ठाउँ ठाउँमा बोल्न पनि पर्यो, हामी भन्न पनि पर्यो, बोल्न पनि पर्यो। र यस्ता नेतालाई अघि लाएर उहाँको पछाडि चाहिने हामी पाइलै पछि उहाँलाई हामीले हरदम सहयोग गर्नुपर्छ। हुनसक्छ प्रजातान्त्रिक।
गाउँमा चाहिँ हाम्रो यस क्षेत्रको चाहिँ विकासका चाहिँ धरोहर पूर्व गृहमन्त्री गोविन्द राज जोशीज्यू, हामी त उहाँ मन्त्री हुँदा र उहाँले गरेका काम चाहिँ हामी त्यति धेरै जानकार त छैनौँ, तैपनि हामी केटाकेटी हुँदाखेरि हाम्रो बुवाहरूले कुरा गर्नुहुन्थ्यो, गोविन्द राज जोशी भनेपछि अरू पार्टीको घरमा यसो गफ भयो भने पनि हाम्रो बाले चाहिँ गाली गर्नुहुन्थ्यो हामीलाई। त्यहाँमाथि पनि गोविन्द राज जोशी भनेपछि हाम्रो बाले असाध्यै चाहिँ गर्नुहुन्थ्यो। रामचन्द्र पौडेल चाहिँ गर्ने मान्छे होइन भन्नुहुन्थ्यो है, त्यसले चाहिँ गर्दैन, जोशीले हो गर्ने के गर्ने, अब उसलाई चाहिँ कारवाही गरिदिए, जित्ने मान्छेलाई चाहिँ यस्तो भयो भन्ने कुरो गर्नुहुन्थ्यो बाले पनि। अनि र हामीले पनि सुनिन्छ धेरैजना विकासदेखि लिएर रोजगारीका कुराहरू पनि उहाँबाट हाम्रो गाउँमा धेरै सहयोग भयो। त्यो बेलामा भएका रोजगारीहरूले गर्दा अहिले तिनै मान्छेहरूबाट फेरि अरू मान्छेहरूलाई रोजगारी हुन पनि त्यो बेलाकोले अहिलेसम्म पनि सहयोग गरिरहेछ। म जागिर खाने क्रममा सायद 58-59 सालतिर होला, मैले चाहिँ नेपाल प्रहरीको चाहिँ असैमा जागिर खानु पर्यो।
नेपाली काङ्ग्रेसका सहमहामन्त्री गोविन्द राज जोशीज्यूलाई पाएका छौँ। गोविन्द राज जोशीज्यूले विगतमा उहाँ वर्तमान अवस्थामा निवर्तमान अवस्थामा उहाँ मन्त्री भइरहँदा पनि यस क्षेत्रमा आउनुहुन्थ्यो। यो क्षेत्रबाट चुनाव लड्दाखेरि पनि यो क्षेत्रमा आएर यही बगैँचामा धेरैचोटि पनि कार्यक्रम भएको थियो। तर विगत लामो समयदेखि बानेटरवासीले हाम्रो गोविन्द राज जोशी सरसँग भेटघाट गर्न पाएका थिएनन्। आज त्यो सौभाग्य मिलेको छ र त्यही सौभाग्यमा अझै पनि बानेटरवासीको मन मुटुमा गोविन्द राज जोशीलाई नेता मानिरहेका छन्। त्यही भएर नै पूर्ववक्ता साथीहरूले नि सरसँग गुनासो पोखिरहेका छन्। सरलाई देखेर आफ्नो अभिभावकसँग आफ्नो बच्चाले गर्ने गुनासाहरू नै सरसँग राखिरहेका छन्। यसमा सरलाई आज विभिन्न ठाउँमा कार्यक्रम भए पनि भएर समय छोटो भए तापनि आफ्ना कार्यकर्ताको आफ्ना बच्चाहरूको दुःख पीडा सुनिदिनु भएको छ। यसमा हामी पनि अत्यन्तै खुसी छौँ कि आज बानेटारमा फेरि पनि हामीले गोविन्द राज जोशी सरलाई बानेटारको अवस्था के छ भनेर बानेटार आइदिनु भएकोमा हामी सम्पूर्ण बानेटारवासीको तर्फबाट उहाँलाई स्वागत पनि गर्न चाहन्छौँ। अब मैले पनि अब धेरै समय लिन्न। मैले भन्नुपर्ने कुरो एउटै के छ भने सबै कार्यकर्ताहरूको दुखेसो भनेको विकास भएन, हामीले के अरे स्थानीय सरकारबाट केही सहयोग पाएनौँ, प्रदेशबाट केही सहयोग पाएनौँ भन्ने गुनासोहरू छन्। यो गुनासोहरू मेट्नको लागि हुन त सरले त्यसको विषयमा पनि भन्नुहोला, तर मलाई लागेको एउटा कुरो के छ भने स्थानीय निकायमा अथवा प्रदेशमा हाम्रै जनप्रतिनिधि पठाउन सकियो भने, नेपाली काङ्ग्रेसकै उम्मेदवारलाई जिताएर पठाउन सकियो भने हाम्रा समस्याहरू त्यसरी हल हुन्थ्यो कि। त्यस कारणले गर्दा आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसको
काम यो 5औं वर्षपछि नि कसले के गर्यो त?
त्योभन्दा पहिला कसले कहाँ के गर्यो? तिनै मोडहरू काटिएका छन्, ट्याग खोलेका तिनै स्कुलहरू छन्। यहाँ एउटा स्कुल नआउँदाखेरि उहाँले स्कुलको धेरै स्कुलहरू ल्याइदिनु भयो, उहाँलाई हृदयदेखि धन्यवाद छ। र टिचरहरूले जाहिर उहाँको माथाबाट खाए, पुलिस आर्मीहरूले उहाँको माथाबाट खाए, कति छोडे कति मरे र कति यस्तो भयो। र हाम्रो माओवादीले त्यहाँदेखिको तहसनहस गरेर यस्तो 17,000 मान्छे मार्ने मान्छेलाई त्यो कहिल्यै पनि कुनै काङ्ग्रेसको हात जान्छ होला इलेक्सनमा? कहिल्यै पनि जान हुँदैन।
बाल्यो, पुलिसलाई जागिर खुवायो, मास्टरलाई खुवायो, तनहुँमा एउटा तालिम केन्द्र ल्याएर हुलिदियो, सशस्त्र मनोकामना गण ल्याएर हुल्यो। कसले गर्यो? हाम्रो मान्छेले गर्यो। र आज उहाँ यस्तो रूपमा आउँदै हुनुहुन्छ कि मलाई जनताको विश्वास छ, उहाँमाथि ढुक्क छ। अब हामी यहाँ जति छौँ नि, हामीले एक दुईवटा भोट थप्दै गयौँ भने कति हुन्छ बुढालाई? त्यसै जितिन्छ। किन हिक्मत हार्ने हामी? हामी त्यसरी जानुपर्छ अब। त्यही भएर
मैले चाहिँ वास्तवमा यहाँ साथीहरूलाई भेट्दै हिँडेको एक भाइले, को भाइले भन्नु, उहाँ भाइले र बिपीले भनेको थियो, उहाँ भाइले भनेको कुरा आफूलाई अन्याय पर्दा पनि त्यो अन्यायलाई सहने मान्छे या दास हुन्छ या चरम अवसरवादी हुन्छ भने तपाईँ हामीहरू दास पनि हुन चाहँदैनौँ, अवसरवादी पनि होइनौँ हामीहरू, होइन? भन्दाखेरि अब।
यो एउटा दुःख अथवा हामी सबैलाई दुःख परेको कुरा के छ भनेदेखि नेपाली काङ्ग्रेस भनिन्छ, हामी नेपाली काङ्ग्रेस भनिन्छ। हिजो सांसदहरू को को आए त भन्दा शेरबहादुरका यतिजना, रामचन्द्र पौडेलका यतिजना भन्ने आयो। नेपाली काङ्ग्रेस भन्ने कुरा नामै हरायो। 64 सालबाट यता हामीले दह्रो नेपाली काङ्ग्रेसको उम्मेद्वार नपाएको हुनाले हामी नेपाली काङ्ग्रेस जति अलपत्र परिराखिएका छौँ। 64 सालदेखि यता हामीले दह्रो नेपाली काङ्ग्रेसको नेता नपाएर यो ढुलमुल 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 मात्रै हाम्रा नेपाली काङ्ग्रेसका दाजुभाइ दिदीबहिनीहरू ढुलमुली राख्नु भएको छ। त्यस कारणले अब आउने निर्वाचनमा दोहोरो नेपाली काङ्ग्रेसको रूपबाट हाम्रा पूर्व गृहमन्त्री गोविन्द राज जो आइदिनु भयो भने स्वागतमा स्वागत हुन्थ्यो भन्दै म यही दुई शब्द राख्दै।
हामी धेरै नै खुसी छौँ। यस्ता हाम्रो गृहमन्त्री, शिक्षा मन्त्री जस्तो मान्छे यहाँ आउनु हाम्रो लागि ठुलो भाग्यको कुरो छ। आगामी चुनावमा पनि यसरी नै जित भएर जाओस् हाम्रो पूर्व गृहमन्त्री गोविन्दराज जोशीज्यू। यसमा हाम्रो धेरै माग छ। यस्ता नेताहरू नै हामीलाई चाहिएको छ अहिलेको समयमा, अरू जस्तो होइन। हामीलाई यहाँले के के गरिदिनु भएन यहाँको पालामा। यत्रो यत्रो अब अधिराज्यभरको 10,000 हाई स्कुलहरूलाई चाहिँ थाहै एकैचोटि गरिदिन सक्ने खुबी यहाँको छ, अरूमा देखिया छैन। यस्तै नेता आज हामीहरूले पाएका छौँ। अझै पनि हामीहरूले यहाँलाई धेरै टेवा दिएर अगाडि बढाउनुपर्छ। यसको लागि हामीहरूको तर्फबाट श्री जोशीज्यू, पूर्व मन्त्री जोशीज्यूलाई हार्दिक स्वागत छ। म धेरै भन्न चाहन्न। आगामी दिनहरूमा जोशीज्यूको भविष्य अझ उज्जवल भएर जाओस्, यसमै हाम्रो शुभकामना छ। धन्यवाद।
आयो मलाई, किनभने पूर्व महामन्त्री काङ्ग्रेसको उहाँ आउनुभएको, अहिले उहाँले जो मन्तव्य दिनुभयो, 18 वर्ष भयो म अहिले यो राजनीतिमा छैन, पस्न पाएन, यो कुरा उहाँले बताउनु भयो। यो दुःखद कुरा छ। र सुखद कुरा त यो गाउँमा यो 18 वर्षभन्दा पहिले पनि आएको थिएन।
तर यो गाउँको वासी आजभन्दा 20 साल अघि 37 घरधुरी नेपाली काङ्ग्रेसै छ, अहिले पनि समस्त नेपाली काङ्ग्रेसै छ। कोही यहाँ अन्य पार्टीको साधारण सदस्य पनि छैन, भोटर पनि छैन। तर विकास हुन नसकेको कारण किन? यो गाउँवासीबाट कोही त्यस्तो नेतागिरी होइन, यस्तो नेताहरूको पछि लगाएर हिँड्ने, सुझाव दिने व्यक्तित्व नभएको कारणले मेरो गाउँ पछाडि परेको म सहज स्वीकार गर्दछु।
लगाइदिउँ ल, भन्छ। ल उता ऊ फोटो खिच्ने बाबुलाई लगाइदिनु, उता सुरुलालजीलाई।
यहाँ आएको र म जहाँ जान्छु त्यहाँ कुनै परिवर्तन भएको मैले पाइनँ र हरेक मानिसको भावना के छ भने तपाईँ फेरि एकपटक यहाँ चुनाव लडेर आउनु पर्यो भन्ने उहाँहरूको माग मैले पाएको छु। तर अब यो पार्टीभित्रको घात अन्तर्घातले गर्दाखेरि अब तनहुँमा दुई पटक मैले चुनाव लडेँ, एकपटक त अब बाघी भैँटो उम्मेदवार उठाएर मलाई हराए।
प्रमुख अतिथि हाम्रो मुटुको ढुकढुकी आदरणीय गोविन्दराज जोशीज्यूबाट यथार्थ सत्यपरक कुराहरू हामी माझ प्रस्तुत भइसकेको छ। मैले धेरै बोलिरहनु जरुरी छैन। मेरा आदरणीय गाउँवासीहरूले उहाँको भनाइहरूलाई गम्भीरतापूर्वक मनन गर्नुभएको मैले ठान्दछु। वास्तवमा म धेरै सामाजिक धेरै कार्यक्रमहरूमा अन्य कार्यक्रममा पनि यो जिल्लामा घुमेर बुझ्ने कोसिस गर्दै जाँदा मैले यो जिल्लामा, यो जिल्लाको लागि अझ विशेष गरेर हाम्रो यो क्षेत्रको विकासको लागि, परिवर्तनको लागि मैले उहाँ जस्तो प्रभावशाली नेता मैले कोही पनि देखेको छैन, देखिनँ। त्यसैले मेरो गाउँवासीहरू, अब उहाँले सके टिकट लिएर आउनुहुन्छ, नसके हामी जनताहरूले, हामी गाउँवासीहरूले हाम्रै टिकटको आधारमा पनि उहाँलाई हामीले फेरि शक्तिमा ल्याउनको लागि हामी सबैबाट सहयोग हुनुपर्छ, हुन्छ भन्ने मलाई फुल विश्वास छ। निश्चित रूपमा हजुर हाम्रो जिल्ला यो क्षेत्रको विकासको लागि हजुर आउनै पर्छ। आदरणीय प्रमोदजीबाट प्राप्त हुनेछ। र म यहाँ छोटकरीमा के भन्न चाहन्छु भने तपाईँ हामी सबैलाई जगजाहेरै छ, उहाँले यो क्षेत्रको विकासको लागि के गर्नुभयो, युवाहरूको रोजगारको लागि, शिक्षाको लागि, बाटोघाटो हरेक क्षेत्रमा को लागि उहाँको ठुलो योगदान छ। मसँग त्यसबारेमा धेरै बयान गर्ने शब्द छैन, यहाँले बुझिराख्नुहुन्छ। यस्तो जल्दो बल्दो, यस्तो सुरो निडर प्रभावशाली नेतालाई हामीले फेरि शक्तिमा ल्याएर यो क्षेत्रको परिवर्तन विकास गराउन अति जरुरी छ। यो तपाईँ हामी सबैले महसुस गरेको। यसैले हामीले उहाँलाई टिकट लिएर आउनुहुन्छ, सहयोग गरौँ। टिकट ल्याउनु भएन भने पनि हामीले जनताको टिकट दिएर हामीले हाम्रै जनताको टिकटबाट उहाँलाई पुनः आगामी निर्वाचनमा उम्मेदवारी दिन लगाएर हामीले धेरैभन्दा धेरै सहयोग गरेर दिलो ज्यान दिएर उहाँलाई शक्तिमा अनि एउटा के अरे जिम्मेवारी पदमा ल्याउने हामीले सहयोग गर्नुपर्ने तत्काल आवश्यक मैले देखेको छु।
दिन पर्ने, कसलाई मुख्यमन्त्री दिनुपर्ने त्यता दिएर ल मलाई हामीलाई सहयोग गर भनेर रामचन्द्र पौडेलले बोलेर, गोविन्द सरले बोलेर यो संस्थागत पार्टीलाई कसरी
तिनजना मिल्न पर्यो, को को मिल्ने हो हजुरहरू मिलेर चाहिँ त्यो गरिदिनु पर्यो। नमिल्ने हो, यदि नमिल्ने हो भने फेरि त्यो हजुरले भनिसक्नु भएको छ, त्यो हामीले बुझिसकेका।
अब होइन नभए किन मिल्ने भन्दा म त अहिले काङ्ग्रेसको साधारण सदस्य छैन, उहाँहरू काङ्ग्रेसको नेताहरू हुनुहुन्छ, तपाईँहरू ममा पनि फरक छ। एकछिन भन्नु न, मैले के भनेर उहाँसँग भन्न जाने, उहाँहरूको हातमा छ नि कुरा त, उहाँहरूले ल्याउनु पर्यो नि प्रस्ताव। उहाँहरू सूर्यबहादुर थापाको छोरालाई सहमहामन्त्री बनाउन लाज नमान्ने, नरेन्द्र कुमार चौधरी भन्ने 46 सालमा पोखराको अञ्चलाधीश थियो, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य छ अहिले। अब गोविन्दराज जोशी, बालकुमारी लोहनी जस्ता मान्छेलाई चाहिँ काङ्ग्रेसमा नहुने भएपछि के गर्नु?
हजुर, आराम
तपाईँले मलाई मिल भन्दा पनि ठाउँ भएन। मैले यत्रो आएर भनेको छु, उहाँहरूले मलाई यहाँ तनहुँमा समस्या छैन।
होइन, हजुरले मिल्ने कुरा होइन। भोलि यहाँको खण्डमा हामीले भोलि चाहिँ यदि पौडेल आयो भने पनि, भण्डारी आयो भने हामीले राख्ने कुरा त्यही नै हो।
उनीहरूले मिलाउनु पर्यो नि, मैले कहाँबाट मिलाउने?
उनीहरूले मिलाउने कुरा हो नि त।
म नेपाली काङ्ग्रेसको अफिस जाऊँ, तपाईँ कुन पार्टीको एउटा, तपाईँ कुन पार्टीको अरे भनिदियो भने के
एलर्जी हुन्छ कि फेरि अलिक यो यहीँ राख्नु अबिर
यो अबिर लगाउने
पढाउनु छोड्यो कि के हो?
मैले मेरो मिसेको अहिले। हजुर,
त के को क्यान्सर भयो?
ब्लड क्यान्सर
हो र? अहिले ठिक भएको?
होइन, हर्कबहादुरको छोरी रहेछ त यहाँनिर है।
16 वर्ष भयो। म हो नि,
मैले चिन्छु नि भने राम्रै उयो कहाँ हो क्या हाम्रो?
हजुर हजुर, मैले अस्ति त्यो हेरेको थिएँ लाइभमा हेरेको थिएँ हजुरको।
बोलेको?
हजुर बोलेको। अनि यसरी भिडियो लिएर हिँड्नु भएको छ भने मिडियाको बारेमा दाँतै चल्दैन यहाँ।
केटोको सबै यहीँ हुनुहुन्छ के?
सबै त छैन,
अहिले गाउँवासीबाट।
वडा वडा भनेपछि
ए होइन, हामी धेरै परेका छौँ, धेरै छौँ हामी।
भन्ने उयो त थियो, तर खुट्टा तानिदिएपछि कसरी गर्ने? खुट्टा तानिदियो नि
जित्या हो नि
5 वर्षमा त केही गरे होला नि।
पहिला जित्यो त्यतिखेर त गरेको हो नि त उसले।
चाहन्छु। वास्तवमै यो नेपाली काङ्ग्रेसले यस डाँडाको विकास गर्ने सन्दर्भमा धेरै भूमिका रहेकोमा यसमा जोशी सरको हात छ भन्ने कुरो हामी सबैले सर्वविदित नै छ। त्यस पछाडि जति पनि नेतागणहरू आउनु भए पनि यस विकासमा उहाँहरूले मौखिक रूपमा चाहिँ सबैजना आश्वासन आउने तर वास्तविकमा काम नहुने परिपाटीले गर्दाखेरि आज नेपाली काङ्ग्रेस जति पनि हुनुहुन्छ काङ्ग्रेसमा आबद्ध सदस्यहरू, उहाँहरू सबै एउटा वितृष्णा शिकार भइसकेको अवस्थामा एउटा जोशी सरको आगमनले एउटा किसिमको एउटा अनुभूति भएको छ। अब केही गर्नुहुन्छ कि सरले भन्ने उहाँसँग, त्यस कारणले मैले अब धेरै कुरा भन्दिनँ, जोशी सरको आफ्नै कुरा।
एउटा विशेष उद्देश्य लिएर पनि आएको होइन। अब म पहिला दुई पटक यही क्षेत्रबाट निर्वाचित भएँ र मलाई वास्तवमा यो पोखरी छाप त म मानचौकामा हेडमास्टर हुँदाखेरि दमौली जाँदाखेरि हिँड्ने बाटो पनि हो, धेरै वर्ष यो बाटो पनि हिँड्ने, म लोम्कीको उकालो हुँदै जाने आउने गर्थेँ। अब तपाईँहरूलाई कतिपय कुराहरू, सबै कुरा सबैलाई थाहा पनि हुँदैन। यहाँ समस्या के भयो भने बहुदल आयो नेपाली काङ्ग्रेसको नेतृत्वमा, त्यसकारणले तपाईँहरूको माग आवश्यकतालाई पुरा गर्ने दायित्व पनि नेपाली काङ्ग्रेसको हो। यो नेपाली काङ्ग्रेसले गर्न पर्छ, गर्न पर्थ्यो, गर्न पर्छ, चाहे गाउँको समस्या भनेको शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली, बाटो यही नै हो। अब यो क्षेत्रबाट पहिलोचोटि तपाईँहरूले रामचन्द्र पौडेलजीलाई जिताउनु भयो। अब 3.5 वर्ष उहाँ मन्त्री पनि भएर बस्नुभयो। त्यसपछि उहाँ दुईमा जानुभयो। किन जानुभयो? अब उहाँलाई के लागेको रहेछ भने एकमा म हार्छु भन्ने लागेर उहाँ भागेर दुईमा जानुभएको रहेछ। अब उहाँ हार्नुहुन्थ्यो कि हार्नुहुन्थेन मलाई थाहा छैन, तर उहाँले बदमासी के गर्नुभयो भने दुईमा मैले अघिल्लोचोटि 23,000 भोट ल्याएर जितेको थिएँ, विरोधीको जम्मा 7,000 8,000 भोट आएको थियो। अब आखिर दुइटै काङ्ग्रेसको मान्छे अब राम्रो ठाउँ खोज्दै हिँड्ने भयो। तपाईँहरू पछाडि परेको एउटा त 3.5 वर्ष त्यसै गयो। उहाँको सुरुदेखि नै के रहेछ भने यो क्षेत्रमा काम गर्ने भन्दा दुईमा जाने, जसरी पनि दुईमा जाने भन्ने डिजाइन बनाउनु भएको रहेछ र उहाँले जबरजस्ती आफू दुईमा जानुभयो, मलाई एकमा पठाउनु भयो। अब तपाईँहरूको शुभेच्छाले सहयोगले दुई पटक मैले जितेँ, तेस्रो पटक फेरि मलाई हराइयो होइन। तपाईँहरूलाई थाहा छ, घैँटो चुनाव चिन्ह लिएर होइन हराइयो। घैँटो बोक्ने को थिए? रामचन्द्र पौडेलको भाइ ओजराज होइन, पार्टी सभापति रघुनाथ पौडेल, शङ्कर भण्डारीको दाइ सीताराम भण्डारी। कसले भनेर बोक्यो होला नि उनीहरूले? रित्तो घैँटो आफै त बोकेन होला। भन्दाखेरि पार्टीभित्रै सुनियोजित किसिमबाट मलाई चाहिँ समाप्त पार्ने भन्ने हिसाबले यो काम सुरु भयो। र त्यो 2 वर्षमा मैले वास्तवमा भन्ने हो भने आँखा चिम्लेर लगभग 15,000 मान्छेले आउनु त एक नम्बर क्षेत्रमा 15,000ले जागिर खाएर त पुग्दैन होइन, 15,000 मान्छेले जागिर खायो होला। 40वटा हाई स्कुल थाई स्वीकृति गर्दा त्यो बेला देवबाजी उहाँ स्वर्गारोहण भइसक्यो, देवबाजीसँगको चिनजानको कारणले पनि उहाँ मलाई समस्या 36वटा स्कुल थाई भए। अनि 4वटा स्कुलहरू चाहिँ मैले गरिदिनु पर्ने क्राइटेरियामा परेन। यहाँ देवबहादुर गुरुङ हुनुहुन्थ्यो अध्यक्ष, उहाँ चोकमा थमबहादुर गुरुङ थिए, घाँसीकुवामा मेघनाथ कैनी, अनि गुणादी महेन्द्र मावि, त्यो पनि अब काङ्ग्रेसको गढ भएको ठाउँ भएको हुनाले मैले विशेष निर्णय गरेर यो हाई स्कुल मैले थाई गरिदिएको न हुँदैन थियो। र त्यति बेला थाई नभएको भए अहिलेसम्म म पछि कति सांसद भए होइन, कति मन्त्री भए, एउटा स्थायी शिक्षकको कोटा तनहुँमा आएको छैन अहिलेसम्म। प्राइमरीको नि आएन, निमाविको नि आएन, माविको नि आएन। मैले तनहुँ जिल्लामा प्राथमिक शिक्षा परियोजनाको लागू गरेर जम्मै स्कुलहरू छाइए, प्राइमरी स्कुलहरू नबनेको एउटा पनि थिएन, सबलाई छाइदिए होइन। अब म जलस्रोत मन्त्री हुँदा नभएको भए त तनहुँमा अहिलेसम्म बिजुली आउँदैन। मैले विद्युत 8औँ विद्युत प्राधिकरण के अरे परियोजना भन्ने लागू गरेर अरू कतिपय जिल्लाको सदरमुकाममा बत्ती थिएन, तनहुँमा बत्ती आयो होइन। अब अहिले तपाईँको के भयो भने अब मान्छेहरूले हुन त पशुपतिनाथलाई पनि सबै मान्छेले मन पराउँदैन र कोही गुहेश्वरी जान्छन्, कोही स्वयम्भू जान्छन् होइन। भगवान्लाई त मन पराउँदैन, हामीले सबैले मन पराउनु छ भन्ने पनि होइन। तर मेरो प्रयास के रह्यो भने मलाई एउटा जस्तो 7 सालका शहीदहरूको सम्झनामा त्यहाँ गिरिजाप्रसाद कोइरालालाई ल्याएर कुलीमराङको शहीद पार्क मैले शिलान्यास गराएँ। त्यो त बाहुन पोखरामा पर्छ नि त। अब मैले गरे हुनाले रामचन्द्रजीले सहयोग नगर्ने, मैले सुरु गरेको ठाउँमा कहीँ पनि सहयोग नगर्ने। मैले तपाईँहरू अहिले हेर्नुहोस्, कोरोनाले कति मान्छे लगभग 150 मान्छे त तनहुँमा मरे। दमौलीमा उहाँ 2 नम्बरमा गइसकेपछि एउटा हस्पिटल दमौलीमा बनाउनु पर्दैन। मैले मणिपाल हस्पिटलसँग सम्झौता गर्दाखेरि पोखराको मणिपाल हस्पिटल मैले सुरु गरेको, मैले सम्झौता गर्दा दमौलीमा मणिपालले नै एउटा हस्पिटल बनाइदिने भन्ने निर्णय सम्झौता गरेको, त्यो पनि उहाँले अब गोविन्दराज जोशीले गरेका काम नगर्ने भन्नु, अहिलेसम्म हस्पिटल बनेन। आदिकवि भानुभक्त क्याम्पस दमौलीमा म आफै संस्थापक भएर 2 वर्ष मैले भोलिन्टियर पढाएँ। त्यसलाई म शिक्षा मन्त्री हुँदा थाहै गराउन खोजेको, यो गोविन्दराज उहाँको क्षेत्र पऱ्यो 2 नम्बर, गोविन्दराज जोशीले भनेको कुरो हुँदैन भनेर त्यो पनि बनाउनु दिनु भएन। अहिलेसम्म अस्थायीको अस्थायी छ। र मैले चारवटा कलेज तनहुँमा, मानेचौका त्रिभुवन माविमा एउटा कलेज छ, चुदीमा थियो, अहिले त छ कि छैन संस्कृत कलेज, दमौलीमा दुईवटा कलेज त मैले स्थापना गरेको छु। र एउटै एमपीले नेपालभरि कहीँ पनि आफ्नो जिल्लामा चारवटा कलेज स्थापना गरेर रेकर्ड तपाईँले पाउनुहुन्न। तर के हो भनेदेखि मेरो प्राथमिकता बाटो, पानी, बिजुली र शिक्षा हो। त्यसलाई मैले हेर्नुहोस्, यो डाँडामा यहाँ हाई स्कुल, बसास्थानमा हाई स्कुल, क्यामिनमा हाई स्कुल, तल क्यामिन दोभानमा हाई स्कुल, चोकमा हाई स्कुल, यो सम्भव छ? तनहुँ एउटा मिर्लुङमा मात्रै तिनवटा हाई स्कुल, बयापानी, घलेछाप र पोखरी छाप। बयापानी, घलेछाप र पोखरी छाप एउटा गाविसमा तिनवटा हाई स्कुल, एउटा वडामा दुईवटा हाई स्कुल चाहिँ बयापानी र घलेछाप एउटै वडामा थियो। क्यामिन र तल दोभान, कलेस्ती दोभान एउटै वडा हो, एउटा वडामा दुईवटा हाई स्कुल मैले त मेरो लागि त होइन नि त, त्यो मेरो छोराछोरी हिँड्नको लागि होइन। मान्छेहरू अहिले भन्छन् भन्नेले जेसुकै भन्नु न होइन, तर कुरा के भने यहीँको जनताको लागि असुविधा भयो। म त हेडमास्टर भएर बसेको, सरकारी के अरे निजी स्रोतमा स्कुल चलाउँदा कति गाह्रो हुन्छ यो मलाई थाहा छ भनेर मैले यो गरेँ। र ऐपछि पनि यहाँ रफिकजी माओवादीको बेलामा रफिकजीलाई धेरै समस्या पर्यो र मैले नै अब त्यो पोखरी छाप कसले चिन्थ्यो, त्यो बेला ल्याइदिएको प्रहरी चौकी अहिलेसम्म छ होइन। कसलाई मर्का पर्छ व्यक्तिगत रूपमा पनि मैले हेरे नहेरे होइन। यो यहाँबाट पुलीमराङ जाने बाटो मैले बनाइदिएको हो, निकाल मतलब त्यो उ गरेर भन्दाखेरि। अनि मलाई के भयो भन्नु होला भने अहिले 18 वर्ष तपाईँहरू भन्नुहुन्छ, 18 वर्षमा त कुनै जिम्मेवारीमा छैन, म पार्टीको केही पनि छैन र सरकारमा केही पनि छैन। अब एकपटक उहाँले अब मलाई टिकट दिनु भएन, समानुपातिकमा पनि उहाँको आफ्नो अन्तिम तागत प्रयोग गरेर उहाँले आफूसँग शक्ति हुँदाखेरि अब मलाई तपाईँहरूलाई थाहा छ, दुईपटक मैले यो पोहोर साल ल भइगयो म स्वतन्त्रै लड्छु भन्दा त्यो पनि मुद्दा हाल्नुभयो।
प्रधानमन्त्री हिजो पनि थियो, गृहमन्त्री हिजो पनि थियो, किन हुँदैन? अझ पनि छ सरकार। र उहाँ 66 सालबाट चाहिँ नि उहाँ चाहिँ पदमा हुनुहुन्न र 64 सालबाट चाहिँ उहाँ चाहिँ पदमा हुनुहुन्न। र त्यो पछाडिको सरकारमा एमालेलाई तपाईँले भोट दियो होला, माओवादीलाई भोट दियो होला, काङ्ग्रेसलाई दियो होला, उनीहरूले।
शुभकामना व्यक्त गर्न चाहन्छु। र अब उहाँ आउनुको उद्देश्य के भन्दाखेरि हिजो पार्टी नेपाली काङ्ग्रेसले उहाँमाथि गरेको अन्याय अत्याचारको विरुद्ध न्यायको लागि उहाँ गाउँ गाउँमा गाउँ गाउँका जनताहरूलाई सम्झाएर आफूले आफू न्यायको पक्षमा लाग्नको लागि उहाँ हाम्रो गाउँसम्म पनि आइपुग्नु भएको छ र उहाँलाई धेरै कार्यक्रमहरू भ्याउनु पर्नेछ। सम्झुरमा पनि औपचारिक कार्यक्रमै होला सायद, हामीले अनौपचारिक कार्यक्रम सुरु गरिरहेका छौँ। कोही छोराछोरीहरू बोल्ने र अब धेरै ढिलो हुन्छ कि भन्ने हिसाबले।
म अहिले यो तनहुँ जिल्लाको क्षेत्र नम्बर 1 को भ्रमण गर्ने सन्दर्भमा आज 30-32 जति वडा जति हिँडेँ र त्यहाँ गएर मैले त्यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग त्यहाँको समस्याको बारेमा र तनहुँ जिल्ला काङ्ग्रेसको किल्ला भन्थे, आज तनहुँ जिल्लामा किन काङ्ग्रेसको नाम निशान नरहने गरी पराजय भयो त्यो बारेमा बुझ्ने मौका पाएँ। र वास्तवमा हामीहरू राजनीति गर्ने मान्छे जनताको वास्तविक चाहनालाई पुरा गर्न सकेनौँ भने।
अस्सलाम वालेकुम, जय नेपाल। र हाम्रो दुख्यासो गुनासो भन्नु नै हाम्रो दुख्यासो भइरहेको छ। हाम्रो आदरणीय नेता गोविन्दराज जोशीज्यू पहिलेदेखि नै यस ठाउँमा विकासका लागि धेरै अगाडि र हामीहरूको दया माया र हाम्रो कुराहरू सुनिदिने व्यक्तित्व हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसले केही दिन अगाडिबाट उहाँलाई पछाडि पार्दै लाँदाखेरि यस क्षेत्रमा अहिले नेतृत्वविहीन जस्तै नेताको खाँचो परिरहेको छ। हामी नेताविहीन नै भइरहेका छौँ। जसले जितेर गए पनि जे गरे पनि यस चन्द्रावतीदेखि माथि अथवा वीरताभन्दा माथिको यस हाम्रो 13 नम्बर वडालाई अहिले धेरै नै पछाडि पारिएको अवस्था छ र यसमा अहिले ठुला ठुला योजनाहरू पनि नभएका होइनन्। यत्रो बाटोको योजना छ, पानीको योजना पनि भइराखेको छ, तर त्यो किन भएन भनेर बोलिदिने नेता पनि नहुँदा हामी यहाँका जनताहरू असाध्यै दुखित र एकदम दुःखमा हामी गुज्रिरहेका छौँ। 18 शताब्दीको जस्तै हामीलाई पानी अहिले पनि पँधेरै गएर बोकिरहनु पर्ने अवस्था भइरहेको छ। बरु पहिला पँधेर जाने बाटो पँधेर जानुपर्छ भनेर बाटो बनाउने त्यस्तो थियो। अहिले धारा आउँछ भनेर धारा मात्रै राखिदिए, न पानी आउँछ न धारा देखेर केही पनि भएन। पँधेर जाने बाटो पनि छैन। रोड खनेर कति बाटाहरू बिग्रिए, रोड पनि राम्रो छैन। यस्तो अवस्थामा हामी गुज्रिरहेका छौँ र आदरणीय नेताजीसँग हाम्रो अपेक्षा यही छ, यस ठाउँको लागि उहाँले हेरिरहनु पनि भएको र हेर्दै गर्नुहुन्छ भन्ने हामी अपेक्षा गर्दैछौँ। र यस
यस कार्यक्रमका।
चुनाव सकिए लगतै र उहाँ पराजित भए लगतै उहाँ सुकुमलाल गुरुङजी पनि हुनुहुन्थ्यो।
11चोटि होला मान्छे 11चोटि
हामी सँगै उहाँसँग 4 दिन गाउँ गाउँमा गएर 4 दिन बिताएर आएको।
त्यो कति 56 सालतिर कुरा होला होइन, 55 56 कि
र उहाँले आफ्नो कार्यकाल अवधिभरि तिनका तिन मन्त्रालय सम्हाल्ने क्रममा उहाँको
54 54 11चोटि भोट हाले कि मैले। त्यहाँदेखि पाइन्थ्यो, अहिले कहाँ पाइन्छ, अहिले पाइन्न।
शब्दले म उत्साहित भएर धरमपानीमा गएर उहाँको हातबाट चाहिँ मैले चाहिँ सदस्यता पनि लिएको 64 सालमा। र 4 दिनको बसाइमा हामी गाउँ गाउँमा प्रचार प्रसार गर्दै आएर हामी सहभागी भयौँ। त्यसपछिको 14 वर्षको कार्यकालपछि अहिले मङ्सिरकै महिनामा उहाँसँग भेट्ने एउटा अवसर पाएको छु। र अबको दिनमा हामीले नेपाली काङ्ग्रेसले तनहुँ जिल्ला गाउँपालिका वडामा हामी अगाडि बढ्नको लागि, अगाडि आउनको लागि हामीले सहकार्य गरेर जानै पर्ने हुन्छ। कोही पनि व्यक्तिहरू एक आपसमा विश्वास नगरिकन भन्ने मेरो आग्रह छ। मेरो यहीँ भनाइ अन्त गर्दछु।
उदय हो भन्ने कुरा बुझ्नुभयो होइन। बुझेपछि अब कसैले पनि निदाएको मान्छेलाई उठाउन सकिन्छ, निदाएको बहाना गर्ने मान्छेलाई उठाइराख्ने केही उपाय हुँदैन। त्यसपछि उहाँले अब गएको 64को चुनावमा सुरेश आलेसँग बाबुराम भट्टराई मार्फत सम्झौता गर्नुभयो। दुईमा माओवादीले रामचन्द्र पौडेललाई सहयोग गर्ने, एकमा काङ्ग्रेसले भित्री रूपमा सुरेश आलेलाई सहयोग गर्ने सम्झौता भए अनुसार बाबुराम भट्टराईले दमौलीको आमसभामा के भन्यो भने, कामरेडहरू हो, म त तपाईँलाई जिताउन आएको हो, तर रामचन्द्र पौडेल चाहिँ असल मान्छे हो, यो कुरा बुझिराख भनेर भाषण गर्यो आमसभा। त्यसबाट चुनाव त मजाले भयो, चुनावको काण्ड तपाईँहरूलाई थाहै छ होइन। चुनावकै दिनमा मेरै गाउँमा कत्रो मारपिट भयो होइन, सारा उ भयो, तैपनि तपाईँहरूले
चाहन्छु र हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज हामीले यो 14औं महाअधिवेशन आइरहेको बेला विभिन्न यो वडादेखि लिएर गाउँपालिका र अहिले केन्द्रसम्म नै अधिवेशन भइरहेको बेलामा यसै अधिवेशनले हामी सबैलाई कसरी जान पर्ने रहेछ भन्ने कुरा अलिकति प्रष्ट पनि पारेको छ हामी सबैलाई। हामी सर्वसाधारण मान्छे, हामी सर्वसाधारण कार्यकर्ता, हामीलाई हेर्दा आदरणीय व्यक्तित्व गोविन्द राज जोशी पनि उस्तै हुनुहुन्छ, रामचन्द्र पौडेल पनि उस्तै हुनुहुन्छ, शङ्कर भण्डारीज्यू पनि उस्तै हुनुहुन्छ।
तर यति मात्र फरक के पर्यो भने उहाँहरूको आन्तरिक कुरा, आन्तरिक मामलो भित्र के हो हामीले बुझ्न त्यति सकेका छैनौँ अझैसम्म पनि। उहाँको भनाइ एकदमै सान्दर्भिक छ र उहाँले भनेको कुराले यताकता सबैलाई मन मुटुमा छोएको छ। यो किन भइदियो त यस्तो? हिजोको दिनमा आज 14औं महाअधिवेशनको केन्द्रीय तहमा लड्नको लागि 77 जिल्लाबाट सम्पूर्णजना उहाँ काठमाडौँ गएर बस्नुभएको छ। खानापिना सुत्नको व्यवस्था कता छ, उहाँहरूले एकदमै कष्टको साथ उहाँ जानुभएको छ। यही सन्दर्भमा सुदूरपश्चिमबाट 94 वर्षका बुढा आउनुभएको एकजना बा, उहाँले के भन्नुभएको छ भने हिजोको दिनमा तपाईँले यो पद ग्रहण गरिदिन पर्यो, तपाईँले यो गरिदिन पर्यो।
यहाँ हाम्रा पूर्व मन्त्री, पूर्व गृहमन्त्री, पूर्व सहमहामन्त्री गोविन्दराज जोशीलाई हाम्रो सामु पाएका छौँ र म त भर्खरै आएँ, कुरो के के चलिरहेछ है त्यो थाहा हुन सकेन। तुलसी बहिनीले दुई चारवटा कुरो राख्नुभयो, त्यही आधारमा म नि एक दुईवटा कुरा यहाँ हजुरहरू समक्ष म राख्दैछु। र खास नेपाली काङ्ग्रेसको विषयमा हामीले आदरणीय मन्त्रीज्यूको समक्ष कुरो राख्नु भनेको सूर्यलाई के देखाउनु जस्तै हो, बत्ती देखाउनु जस्तै हो। हामीले उहाँबाट सिक्ने हो, हामीले उहाँलाई केही कुरो काङ्ग्रेसको बारेमा चाहिँ केही भनिरहनु पर्दैन, भन्न आवश्यक पनि छैन। जहाँसम्म पार्टीको कुरो आयो, पार्टीमा हामीहरू जुन गाउँ स्तरमा, जिल्ला स्तरमा बसेका नेपाली काङ्ग्रेसका सच्चा इमान्दार कार्यकर्ताहरूलाई चाहिँ साह्रै मुस्किल, साह्रै अप्ठ्यारो परिराखेको कुरो म यहाँ समक्ष राख्न चाहन्छु।
अत्यन्तै जिम्मेवारपूर्ण र आफ्ना तर्कहरू पूर्ववक्ता साथीहरूले राख्नुभएको छ। पार्टीप्रतिको चिन्ता, प्रजातन्त्रप्रतिको चिन्ता यहाँ व्यक्त भएको मलाई अनुभूति भयो। भर्खरै हामीले राष्ट्रिय मेलमिलाप दिवस पनि मनाइसकेका छौँ। बीपीको राष्ट्रिय मेलमिलाप पुस 16 गते। बीपी कोइराला भारत निर्वासनमा रहँदा, 8-8 वर्ष भारत निर्वासनमा रहँदा नेपालमा प्रजातन्त्र थिएन, जो निर्दलीय व्यवस्था चलिरहेको थियो। धेरै नेपाली काङ्ग्रेसका नेताहरूले सशस्त्र सङ्घर्ष र अन्य सङ्घर्षमा समेत धेरैले बलिदान दिइसक्नु भएको थियो। तर बीपी कोइराला, गणेशमान सिंह लगायतका आदरणीय नेताहरू भारतमा बसिरहनु पर्ने अवस्था थियो। उहाँहरूलाई नेपालमा आउने छुट थिएन। उहाँहरूलाई धेरै मुद्दाहरू थिए। तत्कालीन संविधान अनुसार ज्यान जाने 7-8वटा मुद्दाहरू नै उहाँहरूसँग सर्वोच्च अदालतमा थियो। उहाँहरू देश आउन मिल्दैन थियो र देश नआउँ भने देशमा राष्ट्रियता सङ्कटमा परेको थियो, प्रजातन्त्र थिँदै थिएन। ल प्रजातन्त्र त थिएन, तर राष्ट्रियता भनेको कुरा राष्ट्र रहेन भने त्यो कहाँ प्रजातन्त्र ल्याउने? सबैभन्दा सङ्कट त त्यहाँ पर्छ।
गोविन्दराज जोशीको कुरा के भन्नुहुन्छ उहाँले भनेर सुन्न ढिला भएन हो। उहाँले राम्रो कुरा गर्नुभयो र अब यसको लागि चाहिँ तपाईँहरू सबै उपस्थित भइदिनु भयो दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई धन्यवाद दिँदै यो।
मेरो नाम सोमनाथ नेवार, वडा सम्पादक।
देवघाट गाउँ कार्य समितिको उपसभापति नेपाली काङ्ग्रेस पार्टीसँग यहीँबाट के अनुरोध गर्दछु भने गोविन्दराज जोशी जस्तो विकास प्रेमी र जुझारु नेतालाई हाम्रो यो तनहुँको यो 1 नम्बर क्षेत्रमा टिकट दियोस् भन्ने माग गर्दछु। र आज अब जे जस्तो रूपमा हाम्रो कार्यकर्ता भेटघाट कार्यक्रम भयो, अब सर बेला मौकामा आइरहनुहुन्छ, फेरि भेटघाट हुनेछौँ भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
स्वीकार्नु। वास्तविक आज यो प्रथम विधि विचार भनेको एउटा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद विधिले लिएको जुन विचारलाई हामीले आत्मसात लिएर अगाडि बढ्न सकेनौँ भने नेपाली काङ्ग्रेस सदा नाममा मात्रै काङ्ग्रेस हुने देखिन्छ वास्तविक हेर्नुहुन्छ भने। किनभने हामी एउटा बीपीको विचारलाई बोकेर आज हामी यहाँ आजसम्म हामी यहाँ आइपुगेका छौँ। वास्तविक बीपीको विचारलाई हामीले आत्मसात लिएर गयौँ भने यहाँ भोका र नाङ्गा हुने छैन भन्ने जुन बीपीको विचार थियो त्यो सिद्धान्तलाई बिर्सिएर आज नेपाली काङ्ग्रेस अघि नै हाम्रो उद्घोषक सचिवज्यूले भनिसक्नु भएको छ, प्रचण्डसँग घाँटी मिलाउन गइरहनु भएको छ, माधव कुमारसँग घाँटी मिलाउन गइरहनु भएको छ। वास्तविक यो स्थितिले हिजो बीपीले कुनै पनि आन्दोलन गर्दा के अरे कम्युनिस्टहरूसँग सहकार्य हुँदैन भनेर भन्नुभएका कुराहरूलाई ती कुरालाई बिर्सिएर आज हाम्रो कुर्सी जोगाउनको लागि मात्रै खेल खेलिरहेको छ। वास्तविक यस्तो स्थितिले भोलिका स्थानीय निकाय अथवा सङ्घीय के अरे प्रदेशका चुनावहरू कसरी अगाडि बढ्न सक्छ भन्ने कुरालाई अलिकति साथीहरूले मध्यनजर राख्नुहुनेछ।
भइरहेको छ र आज हामी नव निर्वाचित बीपी विचार समाजका कार्य समिति पनि गठन भइसकेको, त्यसमा उहाँहरूलाई आफ्नो कार्यकाल सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। आज हामी यस कार्यक्रम बीपी विचार समाजले हामीले कार्यक्रम गरिरहेको अहिले जोशी सरको चौथो जिल्ला भ्रमणको कार्यक्रम हो र योभन्दा पहिला हरेक ठाउँमा यसरी नै पार्टी नेताहरूसँग जनतासँग भेटेर हामी हिँड्दै थियौँ र उहाँको विकास प्रेमी नेता जोशी सर नै हो भनेर जनताहरूले प्रमाणित गरिसकेको छ।
समाजका जुन नेपाली कङ्ग्रेसमा आबद्ध भएका साथीहरू हुनुहुन्थ्यो, त्यो सबै कङ्ग्रेस भित्रको सङ्गठनबाट हुनुहुन्थ्यो। आज पार्टीको लागि ठुलो एउटा चोट, ठुलो एउटा नोक्सान के मानेमा भएको छ भन्दा त्यो भित्र रहेका तमाम जिम्मेवारी कार्यकर्ताहरूको क्रियाशील सदस्य नवीकरण समेत नभएको परिस्थिति छ। त्यहाँको शक्ति कमजोर त्यहाँबाट सुरु भएको छ। वास्तवमा भन्ने हो भने तनहुँ जिल्ला एउटा नेपाली कङ्ग्रेसको किल्ला, हामीले त्यो मानेमा बुझेका थियौँ। तनहुँका काङ्ग्रेसहरूले, काङ्ग्रेसजनहरूले यो कुराहरू बुझ्नुभएको थियो। मैले यो कुरो भन्दै गर्दा तनहुँ जिल्लामा केन्द्रीय नेता विश्वप्रकाश शर्मा, नवीनराज जोशी लगायत आएर तनहुँ जिल्लामा कार्यक्रम गरिरहँदा म पनि एउटा संस्थाको नेतृत्व गरेको हैसियतले मलाई शुभकामना दिने अवसर जुन दिनुभयो, त्यति बेला नै मैले यी कुराहरू राखेको थिएँ। तनहुँ काङ्ग्रेस बनाउनको लागि तनहुँ काङ्ग्रेस बनाउनको लागि हिजो श्रीभद्र खनालको पनि याकट्याक लगानी छ।
गोविन्दराज जोशी दाईको लगानी छ, रामचन्द्र पौडेलको लगानी छ, तमाम तनहुँका नेतागणहरूको तनहुँ काङ्ग्रेस बनाउनलाई लगानी छ। मैले यही मानेमा कुरा गर्दै जाँदाको परिस्थितिमा तनहुँ काङ्ग्रेसलाई एक ढिक्का बनाउनु पर्ने अवस्थामा रामचन्द्र पौडेलले भन्नु पर्यो, ए जोशी, तिमी मेरो भाइ हो, म तिमीलाई सम्मान गर्छु, तिम्रो केस राजाले लगाएको केसमा पनि म सहयोग समर्थन गरेर त्यसलाई पनि डिसमिस बनाउँला, मलाई पनि यो मुलुकको पार्टी सभापति बनाउनलाई सहयोग गर। तिम्रो र मेरो कारणले तनहुँ काङ्ग्रेसले दुःख पाउनु हुँदैन, तनहुँ काङ्ग्रेस समाप्त हुनु हुँदैन। तिमीले पनि केही मन्त्रालयहरू पायौ, जिम्मेवारी पायौ, मैले पनि पाएँ। त्यसकारण तिम्रो र मेरो कारणले यो तनहुँका काङ्ग्रेसहरूलाई सुखमय साथ आनन्दसित दिन गुजारा गर्नको लागि एक ढिक्का बनाउनको लागि यसरी जानुपर्छ। रामचन्द्र पौडेलले गोविन्दराज जोशी दाई कहाँ गएर भन्नु पर्यो। भनिसकेपछि त्यस मानेमा जुन बीपी विचार समाजमा लागेका साथीहरू थिए।
यो आजको यो जुन भेटघाट छ यो धेरै महत्त्वपूर्ण भेटघाट हो भन्ने कुरा म विश्वास गर्छु। अनि अब यो आसन्न निर्वाचनकै विषयलाई लिएर होला पक्कै पनि भन्ने मेरो अनुमान छ। अब त्यो चुनावको बारेमा विशेष गरिकन मलाई अलिकति यो पार्टीको कुरा गर्न मन लाग्यो। म सबैलाई यो कार्यक्रममा स्वागत गर्दै म मेरो आफ्नो अलिकति छोटो कुरा राख्न चाहेँ। यो के सत्याग्रह कार्यक्रम थियो लगायत थुप्रै कार्यक्रम त्यति बेला अब सबै सम्झेर पनि सधैँ छैन। त्यस्ता बेलामा हामी एकदमै एकजुट भएर काम गरेका थियौँ। अब अहिले यो पार्टीहरूमा पनि विभिन्न किसिमको कुराहरू आउँछ, विचलनको कुराहरू आउँछ। म यो फेसबुकमा अहिले धेरै यो फेसबुकबाट धेरै कुराहरू।
यहाँ हामीहरू भेटघाट जो गरिराखेका छौँ, अब यो अलग सन्दर्भमा हामीहरू यहाँ उपस्थित भएका छौँ। अहिले स्थानीय निकायको निर्वाचन नजिकिँदै आएको छ। अब यो काङ्ग्रेसको कार्यकर्ता चाहिँ कस्तो रहेछ भने तिजमा या रतेली आएपछि चाहिँ महिलाहरू ननाची छोड्दैनन् नि, उफ्री उफ्री जान्छन्। त्यस्तै जस्तो काङ्ग्रेसको कार्यकर्ता चाहिँ चुनाव आएपछि हाम्फालिहाल्ने क्या दौडेर। यो काङ्ग्रेसको अहिले र परिणाम शून्य हुने अवस्थामा पनि तपाईँको बेस्वार्थको लागि चाहिँ लाग्ने। अब अस्ति पार्टीको चुनाव आयो, केही साथीहरूलाई सदस्य भएन, तर अब जो बने तिनीहरूको पनि के भन्दाखेरि खासै तनहुँमा हाम्रो साथीहरूलाई कुनै उपलब्धिमूलक अवस्था आएन। अब अहिले स्थानीय निकायको निर्वाचन हुँदैछ। एउटा कुरा अब म लगायत लगभग 7-8 हजार मान्छेहरू क्रियाशील सदस्यबाट वञ्चित भएका छन् तनहुँमा, एक नम्बर क्षेत्रमा। अब तिनीहरूलाई के गर्ने भन्ने बारेमा पार्टीले सोचेको छैन। र एउटा निश्चित कुरा के हो भने तपाईँहरू चाहिँ यो उहाँहरू हामीसँग मिल्ने अवस्थामा पनि हुनुहुन्न। यो सम्झौता हुने मिल्ने भन्ने कुरा उहाँहरूको शब्दकोशमै छैन, उहाँहरू मिल्नुहुन्न। एउटा खालि के भन्नुहुन्छ भने तपाईँहरूलाई झुक्क्याउनको लागि हामी मिल्न भएर गएको, गोविन्दराज जोशीले मिल्दिनँ भन्यो भन्ने हल्ला चाहिँ अब फिजाउन बाँकी छ, त्यो फिजाउनुहुन्छ फेरि। किनभनेदेखि
यसमा अत्यन्तै व्यथिति भयो हैन। तपाईहरु आज यहाँ बसेर वडा अध्यक्ष कसलाई बनाउने हैन, नगर सभासद कसलाई बनाउने भनेर छलफल गरिरहँदा पार्टीले के स्थापना गरेको मैले गोवर्धनजी अध्यक्ष, म सचिव भएर यहाँ मान्छे थिएनन्। म यो ओह्रालो लम्केको ओह्रालो झर्दा विष्णुहरि, सुनिनाथजीको बुवा विष्णुहरि होइन, उहाँलाई भेट्थेँ, गोवर्धनजीलाई त्यहाँ भेट्थेँ। मान्छे काङ्ग्रेस थिएन। 10 जना काङ्ग्रेस लिएर तनहुँको सङ्गठन सुरु गरेको आज यही वडामा यतिका तपाईँहरू हुनुहुन्छ। तर आज रामचन्द्र पौडेलजीलाई के लाग्यो भने गोविन्दराज जोशीलाई काङ्ग्रेसबाट हटाइदिन पायो भने एकलौटी राज्य गर्छु भनेर लागेको छ। गर्नु छ कि गर्नुहुन्न थाहा छैन।
न यहाँ कुनै सरकारी कलेज बन्यो, न यहाँ कुनै हस्पिटल राम्रो दमौलीमा बन्यो। यहाँका दाजु
तपाईँको काम त भइहाल्छ। त्यो के त भन्दाखेरि त्यहाँ उच्च माविमा उहाँले सहयोग गरेका साथीहरू हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो हामीलाई कुनै हालतमा दिन नमिल्ने पनि उच्च मावि उहाँ उच्च माविले हामीलाई दिएर पठायो। त्यो मेरो कारणबाट होइन, यो के त जोशीजीले त्यहाँ गरेको लगानी, तनहुँलाई माया मान्ने व्यक्तित्वहरू त्यहाँ भएको भएर हामीले पायौँ।
केही कुराहरू उहाँको केही भिजनहरू हाम्रो गाउँमा ल्याएर केही आफ्नो भिजनहरू भन्नको लागि पोख्नको लागि आउनु भएको छ। त्यसैको लागि आज हामी उहाँलाई स्वागत गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। तसर्थ उहाँलाई ससम्मान।
अन्त आज यो अधिवेशनमा पाउनुभएको सम्पूर्ण परिवार पनि तपाईँहरूले आफ्नो अमूल्य समयलाई पनि राखेर आफ्नो निम्तोलाई स्वीकार गरेर आउनुभयो र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आज सबै कुरा यहाँ आइसक्यो, अब म धेरै कुरा बोल्ने कुरा छैन। र अब हामी अब आउँदो यो मङ्सिर महिनामा दुई चार कुरालाई ध्यान राखेर चाहिँ नि हामी अगाडि बढ्यो भने अझ हाम्रो मूल टार्गेट चाहिँ नि अगाडि बढ्छ होला भन्ने मलाई नै आशा छ।
र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, आज यस स्वतन्त्र के अरे नेपाली काङ्ग्रेस स्वतन्त्र अभियानमा हामी अहिले हामीले काम गऱ्यौँ, के अरे एउटा झन्डा मनाइराखेका छौँ र यस झन्डालाई होइन अब यस झन्डा हामीले किन किन उडाउनु पर्यो र किन हामी यसरी जम्मा हुनु पर्यो भने हाम्रो होइन यो काङ्ग्रेसी हुन त हामी पनि काङ्ग्रेस हौँ, हामी सधैँ काङ्ग्रेसै हिँड्छौँ। अघि।
हुनाले उनको पनि त्यो कुरो छ। उनलाई गएर अब उनसँग चाहिँ विशेष कुरा भयो भने चुनाव चाहिँ अहिले
परिवर्तन गरियो। किसान श्रेष्ठ अहिले तनहुँमा राम्रो काम नगरेर उहाँ बाह्रमा गएर चुनाव लड्न लागे, मधेसी टोलमा, मधेसी गाउँमा, बारा जिल्लामा, जसले जहाँ जुन ठाउँमा राम्रो काम गरेको।
र म अहिले हाल यस ब्यास नगरपालिका वडा नम्बर 1 गोलीबेसी र टोल विकास यसै अकाला बगैँचा टोल म बसोबास छु। र